दर्शकबिन, प्रहरीले प्रहार गरेको अश्रु ग्यासबाट धेरैजना यहाँ घाइते हुनुभएको छ आन्दोलनकारीहरू। सो एम्बुलेन्सको थ्रोबाट उहाँहरूलाई उपचारको लागि लगिँदै गरेको अवस्था छ। यो तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यहाँ अश्रु ग्यास प्रहार भइरहेको छ दर्शकबिन। आन्दोलनकारीहरूले दुईटै गेटमा उहाँहरू भित्र पस्नको लागि अगाडि बढिसकेपछि यो गेटमा पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ लाठीचार्ज र अश्रु ग्यास प्रहार भइरहेको छ दर्शकबिन। यो आन्दोलन शान्तिपूर्ण भनिए पनि जेनजी जेनेरेसनले सीमा नागेर उहाँहरूको उद्देश्य थियो कि संसद भवन घेर्ने भनेर। सो संसद भवन अगाडि आइराख्दाखेरि अहिले प्रहरीले धेरै मात्रामा अश्रु ग्यास र लाठीचार्ज गरिरहेको अवस्था छ। धेरैजना आन्दोलनकारीहरू घाइते पनि हुनुभएको छ र घाइते आन्दोलनकारीहरूलाई एम्बुलेन्सको थ्रोबाट उपचारको लागि लगिँदैछ भने जेनजी जेनेरेसन अझै पनि हारेको छैन, अझै पनि डगमगाएको छैन, अझै पनि पछाडि हटेको छैन। उनीहरू आफ्नो ज्यानको बाजी राखेर सरकारले प्रहार गरेको अश्रु ग्यासको प्रवाह नगरिकन अझै पनि संसद भवनभित्र पस्ने उहाँहरूको जमर्को तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ दर्शकबिन। यहाँ यो साइडको अर्को गेटबाट पनि यहाँनिर जेनजी जेनेरेसन चाहिँ भित्र पस्नलाई यहाँनिर तल्लीन भएर बसिरहेको अवस्था छ। यो माहौल तपाईँले देख्न सक्नुहुन्छ।
कराइरहेको छ उताबाट।
यहाँ यति अप्ठ्यारो गरेर मैले लाइभ गरिरहेको छु, तपाईँले इमेजिनै गर्न सक्नुहुन्न। यो म 9 तला माथिबाट यो लाइभ तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। एकदमै यो तपाईँले देख्न सक्नुहुन्छ यो भिड यतापट्टिको यो गेटबाट पनि भित्र छिर्ने जमर्को गरिरहेको छ भने यो अर्को तर्फबाट पनि यो साइडबाट पनि उहाँहरू भित्र पस्ने जमर्कोमा हुनुहुन्छ दर्शकबिन। यहाँनिर प्रहरीले चलाएको अश्रु ग्यास र पानीको फोहरालाई नटेरिकन आज जेनजी जेनेरेसन सरकारको भ्रष्टाचारको विरुद्धमा यसरी सडकमा उत्रिरहेको हामीले देखेको छौँ। यो भिड बानेश्वरदेखि तपाईँको तिनकुनेदेखि उता तिनकुनेदेखि यो माइती घरसम्मै यो भिड रहेको छ। यो माहौलबाट र यो जेनजी जेनेरेसनको आक्रोशबाट सरकारले एउटा कुरा सिक्न आवश्यक छ कि अब हाम्रो भ्रष्टाचार गर्ने दिन गए र हामीले जे गरे पनि जनताले सहन्छन् भनेर सहने दिन चाहिँ गइसकिसकेको छ। आज जेनजी जेनेरेसन तपाईँहरूको भ्रष्टाचारको विरुद्धमा, सरकारको व्यतिथिको विरुद्धमा, सरकारले लगाएको सामाजिक सञ्जाल प्रति रोकको विरुद्धमा आज सडकमा आफ्नो ज्यानको प्रवाह नगरिकन आफ्नो बुबा आमालाई छोडेर पहिलोचोटि आन्दोलनमा आउने जेनजी जेनेरेसनको यो तागत देखेर सल्युट गर्न मन लाग्छ। साँच्चीकै उत्साहजनक उहाँहरूको यो प्रदर्शन रहेको छ र प्रहरीको कुनै पनि किसिमको हस्तक्षेपलाई उहाँले प्रवाह गर्नुभएको छैन। दर्शकबिन देखिरहनु भएको छ तपाईँले प्रत्यक्ष रूपमा यहाँनिर एम्बुलेन्सको थ्रोबाट घाइतेहरूलाई लगिँदै गरेको अवस्था छ भने यो भिडलाई तितर बितर पार्नको लागि धेरै मात्रामा यो तपाईँले देख्न सक्नुहुन्छ। यो
सशस्त्र
अश्रु ग्यास प्रहार गरिरहेको अवस्था छ।
सशस्त्र हो गया।
ओ my God, यो यता घरतिरबाट अश्रु ग्यास हानिरहेको छ। ओ my goodness, अहिले पनि भिडलाई तितर बितर गर्नको लागि अश्रु ग्यास र लाठी प्रहार गरिरहेको अवस्था छ। यो बानेश्वर चोक हो, तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यहाँ पनि हजारौं मात्रामा आन्दोलनकारीहरू आज सडकमा उत्रिरहेका छन् सरकारको भ्रष्टाचारको विरुद्धमा। यहाँ जति अश्रु ग्यास प्रहार भए पनि, जतिसुकै सरकारले यसलाई भिडलाई तितर बितर बनाउन कोसिस गरे पनि अहिलेसम्म जेनजी जेनेरेसन पछाडि हटेको छैन र अझै पनि संसद भवनभित्रै पस्नको लागि उहाँहरू आफ्नो ज्यानको बाजी लगाएर अगाडि बढिरहनु भएको छ। यो एकजनाको स्वार्थको लागि होइन, देशमा भएको भ्रष्टाचार, बेतिथि र सामाजिक सञ्जालप्रति लगाएको सरकारको रोक र मनोमानीको विरुद्धमा आज जेनजी जेनेरेसन यसरी आफ्नो ज्यानको प्रवाह नगरिकन सडकमा उत्रिएको छ। दर्शकबिन, यो प्रत्यक्ष तपाईँले देखिरहनु भएको छ। यो भिड यो सम्भवतः अहिलेसम्मकै सबैभन्दा ठुलो भिड होला। यसरी स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएको कुनै पनि पार्टी, कुनै पनि नेता, कुनै पनि दलले अहिलेसम्म यति धेरै मास पैसै तिरेर पनि ल्याउन सकेको थिएन। आज स्वतःस्फूर्त रूपमा त्यही पनि 28 इयर्सदेखि मुनिको होइन, 13 वर्षदेखि माथिको बच्चाहरू आज अथवा यो जेनेरेसनहरू आज यसरी सरकारको व्यतिथि विरुद्धमा सडकमा यति धेरै मास उर्लिरहनु भएको छ। यो तिनकुनेदेखि तपाईँको माइती घरसम्म यो मासले भरिएको छ, यो भिडले भरिएको छ र जतिसुकै आफ्नोले प्रहार खाए पनि, जति जे भए पनि अहिले आफ्नो ज्यानको बाजी लगाएर उहाँहरू
अलिअलि भत्कायो भने सबै भत्किहाल्छ। यो पुण्यले उहाँको लोहा दिएको तन्त्रेश्वर सबको
यसरी विरोधमा उत्रिरहनु भएको छ। My God, म चाहिँ यहाँ लड्न आँटिसकेँ, कामै छुटिसक्यो दाइ। एकैछिन एकैछिन,
देश छोडिहाल्यो। शेख आलम जस्तै भाग्नुपर्छ इन्डियामा।
कता चढ, कस्तो लागिरहेको छ त यो आन्दोलन? सरकारले लगाएको सामाजिक सञ्जालमा रोक लगाएको छ नि, त्यसमा तपाईँको के छ भन्नुपर्ने?
भन्नुपर्ने छ, सामाजिक सञ्जाल खोलिदिनु पर्यो। यो नराम्रो भइरहेछ, विद्यार्थीहरू एकदम युट्युबहरू पढेर पढ्नलाई गाह्रो भइरहेछ।
ओहो दर्शकबिन, यो भिड तितर बितर भएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ।
यो भिडमा लाठी प्रहार गरेर प्रहरीले अब भने अलिक अझै अझै आक्रोशित भएको छ। अहिले भने तपाईँले देख्न सक्नुहुन्छ, यो शान्तिपूर्ण आन्दोलनले उग्र रूप लिएको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो भिडलाई प्रहरीले तितर बितर बनाउनको लागि लाठी चार्ज र अश्रु ग्यास प्रहार गरे पनि भिडले पनि अहिले अझै अर्को सीमा रेखालाई तोड्दै फेरि पनि संसद भवनभित्रै छिर्ने उहाँहरूको प्रयास रहेको छ। Oh my God.
यो सबैले
ल्या घरमाथि पनि आयो है। ओइ ऊ त्यो घरमा आयो, अब हाम्रोमा नि आउनु बिर्सेन है यहाँनिर। अश्रु ग्यास त त्यही घरमाथि आयो त।
कमान्डोहरूलाई पक्राउनु
क्या हुआ?
यो मधेस भागमा कति फुटिहाल्छ।
मधेसीहरू चाहिँ भागिहाल्थ्यो।
भाग्दैन थियो भने तोडफोड गरेर पनि पसिहाल्यो मान्छे।
ए तोडफोड गरेर यहाँ अश्रु ग्यास प्रहार भइरहेको छ।
हाम्रो सर्लाहीतिर बाहिर कति।
ओ my God, यहाँ अश्रु ग्यास प्रहार भइरहेको छ दर्शकबिन। ओ my God, यो आन्दोलनकारीलाई प्रहार गरेको अश्रु ग्यास टिपेर संसद भवनभित्र प्रहार गरिएको छ।
बाइक।
र दर्शकबिन, यो भिडको माझमा तपाईँले देख्न सक्नुहुन्छ बाइक पनि यसरी गइरहेको अवस्था छ। यो जनताको मानिसको मात्रै यो आन्दोलन नभएर बाइक पनि अहिले बाइक र्याली पनि विरोध जनाउँदै संसद भवनतिर अगाडि बढिरहेको प्रत्यक्ष तपाईँले देख्न सक्नुहुन्छ।
छिर्छ होला बाइक छिर्छ।
छिर्छ। ओ अब भने भित्र पस्न आँटेको अवस्था छ। यो दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यो संसद भवनको गेटमा अहिले धेरै मासमा चाहिँ आन्दोलनकारीहरू जम्मा भइसकिसकेका छन् र उनीहरूलाई त्यो भिडलाई हटाउनको लागि त्यहाँ प्रहरीहरूले निकै दबाब दिइरहेको अवस्था छ। यो तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु। वाह या, यो त ऐतिहासिकै हो। यो जुन आन्दोलन अहिले भइरहेको छ यो साँच्चीकै ऐतिहासिक छ। स्वतःस्फूर्त रूपमा जनताले आफ्नो देशको माया गरेर त्यसरी एउटा जेनेरेसन सडकमा उत्रिनु भनेको यो साँच्चीकै गर्वको कुरा पनि हो र देशमा अब परिवर्तन आवश्यक छ। जुन किसिमको भ्रष्ट नीति चलिरहेको छ त्यो परिवर्तन हुन आवश्यक छ। यसले केपी शर्मा ओली प्रधानमन्त्रीले दिएको केही समय अगाडि दिएको जेनजी जेनेरेसनलाई लिएर दिएको अभिव्यक्तिलाई गतिलो झापड पनि प्रहार गरेको छ।